नमस्ते दर्शन फ्रम कागबेनी। अहिले हामी कागबेनीमा छौँ। बिहानको 7 बज्यो है। अब यी यस्तो यस्तो पहिरन छ, तर के अनि जाडोले फेरि यत्रो यत्रो कोट टोपी लाउनै पर्यो है, फेरि नलाई हुँदैन।
यस्तो पहिरन
यसरी हामी तयार भएर रेडी भएर अब हामी गुम्बामा जाँदैछौँ होइन।
यो बुढी रहेछ भन्छ अब मेरो साथीहरूले।
के अरे हिमाल हेर, ऊ हिमाल देख्न लागेछ। अब भर्खरै उहाँ हिमालमा घाम झुल्क्यो है, घाम झुल्क्यो। वाउ, माथि जुन होइन, आकाशमा, तल हिमाल, यस्तो छ है, ब्युटिफुल वेदर। अनि यता देख्न सक्नुहुन्छ यति ठुलो नाङ्गो पहाड। वाउ, यता देख्न सक्नुहुन्छ यो लोधा फ्याट्साको होइन, फरफर फरफर भएको उहाँ। अब लोधा पिण्ड के दिने हो, हामी त के ल्याएन त। लो यहाँ गण्डकीको तीरमा यहाँ हाम्रो पण्डितजीले यहाँ पितृहरूको लागि यसरी उ गर्दैछ है।
16वटा डल्ला सानो सानो गोला बनाउनु है। सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः।
हामी पितृ पूजाको लागि यहाँ सारदाम किन्न यी बहिनीको दोकानमा आएको छौँ है, मेरो भतिनी र म यहाँ पितृ पूजा गर्नको लागि।
भयो।
यसरी गुरु यहाँ हुनुहुन्छ है। गुरुले हाम्रो अब पितृ पूजा गर्ने भनेर यहाँ हामी तयारी भएर बसेका छौँ।
ल अम्खरी यहाँ जल छ नि, अब बस्नु, अब सुरु गर।
ल यस्तो यी यस्तो चाल्छ फुपू भतिनी है, जाडो छ, टोपी नलाइ नहुने, कपडा फेरि फ्याले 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 गुरुङ ड्रेस हैरान छ, के गर्ने, त्यही माथि जाडो है, यस्तो सास फेर्न गाह्रो।
जल छ यसो जौतिल चन्दनले पूजा गर्नु। हजुर त्यो पेसाएर सिधामा राखिदिनु,
यसरी हामी पितृ पूजा गर्न लागेका छौँ होइन दिदी?
चामलमा राखिदिनु के
ए
हजुर जौतिलमा पूजा गर्ने।
ल अब ल ल ल ल कागबेनीमा आएर हामी यहाँ पितृहरूलाई पिण्ड चढाउने पूजा गऱ्यौँ।
अम्खरीको जलमा ल पूजा गर्नु है जौतिल चन्दनले, जे छ त्यसैले।
अब गण्डकीमा गएर यो सबै बगाइदिन्छौँ। हाम्रो पितृहरूको बाटोहरू खुलोस् है। ल thank you बाबु। बाबु त्यो उस बाटो। हामी केजी 3 को दिदीबहिनीहरू हेर्नु त यहाँ जय बुद्ध। यो पयाल पुरी भएर यहाँ चाहिँ नि कागबेनीमा यो के भन्छ अरे, के भात भन्छ यसलाई? डिजी भात। डिजी भात खान लागेका छौँ है हामी। हेर्नु न यस्तो राम्रो ठाउँ, सौन्दर्य। हामी त्यसै ब्युटिफुल, झन् ब्युटिफुल देखेका छौँ है, होइन?
फुपा हामी पनि आउनु पर्ने फुपै।
ए मेरो भदाजी, ओ अर्को यहाँ ह्यान्डसम भदाजी।
हजुर फुपै। आमामामा
ए कति रमाइलो है, कति रमाइलो।
भाइहरू एकदम
ओहो ल खायो, ल के खुलाइदेऊ त, ल मेरो भदाले खुलाइदिन्छ।
फुपूलाई खुलाइदिउँ। अझै खाने फुपै, भोक लाग्छ।
Thank you बाबा।
ल
एकैचोटि कोचेर काम हुन्छ।
यो त त्यो त अर्को अर्को भाइहरू थियो नि त्यहाँ, दाइहरू थियो।
ए अब यो टोली आयो। ए यहाँ त फेरि मेरो ह्यान्डसम भाइ, भाइहरू, ए मेरो दाई, मेरो भदा।
नमस्ते। हामी पनि भदा, म भदा।
वा हामी कति लकी हो है आम्मा, यस्तो राम्रो ठाउँमा आएर होइन, यसरी रमाइलो गर्न पाउने होइन, पवित्र ठाउँमा आएर है।
खोइ यो
गलो लाग्ला भाइ भदा, हेर न
म अलि पानी ल्याइदिन्छु, यहाँ गङ्गा जल ल्याइदिन्छु फुपूलाई।
कति माया हेर यहाँ हाम्रो भु भदाको कति माया है। यहाँ अब उद्घाटन, गुम्बा उद्घाटनको कार्यक्रम सुरु हुन लागेको छ। यहाँ हाम्रो गुरुहरू अनि मान्यजनहरू सबै यहाँ भेला भइसकेको अवस्था है।
फुल यहाँ लिइदिनुहोस् त अलिअलि।
ल हेर्न सक्नुहुन्छ हजुरहरूले। ल यहाँ कार्यक्रम सुरु हुन लागेको छ है।
हजुर जाने।
अब त यो त यही हो, माइकमा बोल्ने
माइक छ, माइकै छैन।
होइन, त्यो क्यामेरामा त आउँछ।
ल यहाँलाई म जानकारी गराउन चाहे, कतिले सुन्नु पछि छैन। आज हाम्रै कोने घोथाने घोने गुरु समाज युके र मुक्तिनाथ स्थित कागबेनीका स्थानीय वासीहरूको संयुक्त समग्रमा क्वोने कनिङ् गुम्बा निर्माण भइसकेको छ र यसको आज 11 फेब्रुअरी 2026 साल बुधबारको दिन, माघ 28 गते 2082 सालको दिन हामी उद्घाटन गर्न गइरहेका छौँ। र उद्घाटन गर्नको लागि म हाम्रा कोने घोथाने घोने गुरुङ समाज युकेका र कोने घोथाने घोने गुरुङ समाज युकेका चेलीबेटी लीला गुरुङज्यू र हाम्रा मुक्तिनाथ कागबेनी स्थित वडा अध्यक्ष कर्म घाँचु गुरुङज्यूबाट म रिबन काटी उद्घाटन गरिदिनु, क्वोने कनिङ् गुम्बा उद्घाटन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु। त्योभन्दा पहिला म पर्दा हटाइदिनु हुने म हार्दिक अनुरोध गर्छु। सबले ताली बजाइदिनु होला। र यहाँ रिबन काट्दै हुनुहुन्छ हाम्रा वडा अध्यक्ष कर्म धोजु गुरुङज्यू, अध्यक्ष कुमार गुरुङज्यू र लीला गुरुङज्यूबाट ताली बजाऊ सबैले।
एकचोटि हजुर यता फर्किदिनु, यता।
अब उहाँहरू गएर भित्र पूजा गर्नुहुन्छ। यसो गर्नुहोस्, सिर्फ मिडिया साथीहरू मात्रै भित्र जानुहोस्, अरू कोही नगइदिनु होला। पत्रकार साथीहरू।
हाम्रा KG3 का मान्यजनहरू, गण्यमान्य पत्रकार यहाँ अघि नै आइसक्यो, हात जोडेर यहाँ बसेछ।
ल गुड मर्निङ है, कागबेनीबाट गुड मर्निङ छ।
गुड मर्निङ, मेरो भदिनीहरू। ल सम्पूर्ण यहाँ हाम्रा मान्यजन भित्र जाने होइन, भित्र जाने होइन भनेको त्यहाँको उसमा मात्रै भित्र जाने नि, हामी होइन। त्यहाँ अघि नै भाइले त्यसो भनिसक्नुपछि त्यहाँ आँट्दैन नि त हामी सबैजना होइन। त्यसै कारणले यो ल बाहिरको यो सबै मैले देखाएको छु है। अब माथि माथि बरु। ल ल मेरो हाम्रो धम्पुस चेलीबेटीको प्रमुख मेरो भदिनी माया गुरुङ पनि उपस्थित भइसकेको छ है।
नमस्ते। सम्पूर्ण के अरे घोताने चेलीबेटी बाउमैती आज हुन्छ, म पनि छु।
मेरो अर्को भदिनी पञ्च गुरुङ पनि उपस्थित भइसकेको छ है। सबैजना यहाँ हाम्रो KG3 का दिदीबहिनीहरू। ल यसरी हाम्रो सुखवती गुम्बा सिम्पानेको गाईघाट सुखवती गुम्बाको हाम्रो आमा टोलीहरू अनि हाम्रो गुरुहरू यहाँ आएर अघि नै एकदम पूजापाठ गरिसक्नु भएको रहेछ है। ए कस्तो मजाले उहाँले है प्रार्थना गर्नुभएको छ। यस्तो ओहो, यो सौन्दर्य यति राम्रो हेर्नु त, उहाँ लोङ्दा तल कालीगण्डकी होइन, यहाँ झुलुङ्गे पुल, कस्तो राम्रो ठाउँ है। ओहो हो हो हो, ल हेर्न सक्नुहुन्छ यस्तो सौन्दर्य ठाउँहरू।
हजुर।
हाम्रो सुखवती गुम्बा गाईघाटको अध्यक्ष पदम बहादुर गुरु यहाँ आज कागबेनीमा उहाँहरूको टिम लिएर आउनु भएको छ होइन? अब हजुरहरूको टिम होइन अहिले पढ्दै गरेको? ए ल म हजुरहरूको टिमलाई पनि खिच्छु। यहाँ गुम्बा अलरेडी सकिएको छ है। झुलुङ्गे पुल है, यस्तो राम्रो छ झुलुङ्गे पुल। मान्छेहरू उहाँ गएर फोटो खिचिसकेको छ है। यहाँ लुङ्दा तल यहाँ चाहिँ नि फेरि हाम्रो पितृहरूलाई पिण्ड चढाउने यहाँ हाम्रो पण्डितजीहरूले पितृ चढाउने यहाँ पूजापाठ गर्दै हुँदैछ। हामीले गरिसक्यौँ अघि नै होइन।
अगाडि हामीले हाम्रो क्वोने कनिङ् गुम्बाको उद्घाटन गरिसक्यौँ। हाम्रो तिनजना वडा अध्यक्षज्यू, अध्यक्षज्यू र अब हामी माथि संस्थापक वडा अध्यक्ष पूर्व मुखिया हाम्रा तेन्जिङ न्यामा गाईज्यूलाई पनि म अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। सरी, मैले नाम अलिक मिस गरेँ होला, अन्यथा नसम्झिनु होला। त्यसपछि हाम्रा कोने घोतारे घोने गुरुङ समाज युकेका अध्यक्ष कुमार गुरुजीलाई पनि अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रा कोने घोतारे घोने गुरुङ समाज युकेका चेलीबेटी प्रमुख लीला गुरुजीलाई पनि म अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। र उहाँहरू पाँचजना हाम्रो विशेष व्यक्तिहरूले माथि चैत्य रिबन काट्नुहुन्छ, प्लिज यहाँहरू अगाडि गइदिनु होला। त्यसको साथसाथमा हाम्रो पहेँलो कपडा लगाएको भाउजू दिदीबहिनीहरू उहाँको पछि गइदिनु होला। बाँकी यहाँहरू प्लिज बसिदिनु, म यहाँलाई हार्दिक अनुरोध गर्दछु।
तपाईँ अलिक यसो हुनुहुन्छ, तपाईँको उसहरू आयो।
रिबन काटिसकेपछि तल आएको त्यो पनि यहाँ सम्पूर्ण समाज घरतिर गइदिनु म यहाँलाई हार्दिक अनुरोध गर्दछु।
हेलो बाबु, बहिनी,
कार्यक्रम भइसकेपछि हामी झालुमा विसर्जन गर्छौँ। यहाँलाई
ल हाम्रो दिदी बहिनीहरू, हजुर ल आइसियोस् आइसियोस्। ए मेरो बहिनी, बहिनी, ल मेरो दिदी, मेरो बहिनी, ल आउनु आउनु दिदी, सम्पूर्णलाई welcome छ हजुरहरूलाई है। ल यहाँ अब सबैले फुल हातमा अर्पण गर्दैछ। यहाँ अब यो उद्घाटन गर्ने, त्यही भएर यहाँ हाम्रो प्रमुखहरू अतिथिहरू सबै आइसक्नु पाल्नु भइसकेको छ है।
अध्यक्ष कुमार गुरुङज्यू र हाम्रो त्यसपछि हाम्रो अध्यक्ष तथा पूर्व मुख्य तान्जिङज्यू हुनुहुन्छ, तेन्जिङज्यू हुनुहुन्छ र हाम्रो मुख्य कागबेनीका मुख्य तासी दोर्जे गुरुङज्यू हुनुहुन्छ।
यहाँ
र त्यसपछि हाम्रो बाबा कतिजना हुनुहुन्छ ए हो, उहाँहरूलाई यो चैतीको रिबन काटेर उद्घाटन गरिदिन म यहाँलाई विनम्र अनुरोध गर्दछु।
सबैले ताली ल।
ल प्लिज।
ताली बज्यो।
अब यो कैँचीले पाँचैजना अगाडि आउनुहोस् न, पाँचैजना। एक, दुई, तिन।
हजुर पाँचजनाले सटै गर्नु, अनि हामी निकाल्छौँ।
पाँचजना छोइदिए हुन्छ, छोइदिए मात्रै।
यता आउनुहोस्, यता यता।
ल मुखिया चाहिँ यता आइदिनुहोस्।
यहाँबाट यसो निकाल्नु पाँचजनाले। ल
ल ताली ताली ताली।
ल ल निकाल्नु, ल सबैले झिक्नुहोस् ल। बिस्तारै निकाल, बिस्तारै निकाल। तिलखोर रहेछ त्यहाँ। हो ल निकाल्नु, हो ल। सट हो, तान्नुहोस् तान्नुहोस्, आउँछ। सट तान्नुहोस्, आउँछ आउँछ।
ताली हाल्दैन, ताली हाल।
पानै पानो फुल चढाउनु पर्छ। अब निकाल, सबै निकाल, सबै निकाल।
नमस्ते, आइपुग्यो नि। यतै बसेको।
माथि चढी हुन्छ अब। चढ, के हुन्छ? होइन होइन, चढेर निकाल्न त्यो त।
जय बुद्ध भन्नुहोस् न। जय भोटाने भन्नुहोस्।
जय बुद्ध दाई।
जय भोटाने भन्नुहोस्।
त्यो तान्नु भएन आउँछ, त्यो तान्नु भएन आउँछ।
जय भोटाने चेली।
तान्नु अब। ल छोमे बाँध्नुहोस् हजुर, पाँचजनाले एकपल्ट छोमे छोमे।
छोटो छ।
कम कम।
सम्पूर्ण पितृहरूलाई
ल अब यहाँहरू सम्पूर्ण बिस्तारै तल गएर समाज घरतिर गइदिनु होला प्लिज। ल समाज घरतिर गइदिनु होला। हाम्रो गुम्बा पनि उद्घाटन भयो, चैत्य पनि उद्घाटन भयो। सबैको जय हो।
जानै पर्छ है, जाने है। यहाँ म भिडियो खिच्दैछु।
ल ल यहाँ 108
हो त
एउटा एउटा जलाउनु होला।
बत्ती बाल्ने ठाउँ रहेछ यहाँ, बत्ती रेडी छ। अब हामी सम्पूर्णले एकमुष्ट बत्ती बाल्छौँ। नमस्ते नमस्ते दिदी, नमस्ते हजुरहरूलाई। एकदमै राम्रो है, एकदमै राम्रो।
पछि बाल्नु भयो हुन्छ, नत्र बालेर आउनु भयो।
ओ कुन बत्ती भरे रे, बत्ती माथिबाट आएपछि बाल्ने रे, अहिले छोडिदिनु है।
बत्ती बालेर मेरो भदिनीले यहाँ बत्ती बाल्दैछ है। कागबेनीमा पवित्र स्थानमा आएर मेरो दिदीले बत्ती बाल्दै हुनुहुन्छ है। ल हामी अब हलतर्फ सवारी भइसकेका छौँ होइन। म अलिकति अगाडि अब मेरो बहिनी ल, हाम्रो KG 3 को चेली प्रमुख हाम्रो बहिनी लिना घोताने अगाडि अगाडि बढ्दै हुनुहुन्छ। उहाँ अब हामी अब हलमा गएर हाम्रो त्यहाँ सभा हुन्छ अनि खानपिन अनि सबै कुरा त्यहीँ नै हुन्छ। हाम्रो बहिनी अगाडि हिँड्दै हुनुहुन्छ। उहाँको अब पछि पछि हाम्रो पहेँल पुरे लाउने अनि हाम्रो दाई भाउजू
thank you बहिनी।
हुनुहुन्छ, हाम्रो परिवारहरू है सबै। अब गोने गोन्डे गोथाने KG 3 का परिवारहरू यसरी सबै आज यस्तो राम्रो ठाउँमा होइन, पवित्र स्थलमा। हजुर, कस्तो लागिराख्नु भएको छ हजुरलाई?
एकदम राम्रो।
एकदम राम्रो होइन?
First class बहिनी।
First class. दिन पनि हेर्नु न कति राम्रो भएको, जाडो नभएको। हामी त यत्रो यत्रो कोट लगाएर यस्तो भयो है एकदम। ल, हामी चाहिँ अब हलतर्फ जाँदैछौँ यसरी। एकदम वेदरले पनि साथ दिएको छ सबै कुराले। अलिक गर्मी भयो हामीलाई त, हामी बिहान यत्रो ज्याकेट लाएर आयो, अब कहाँ फालौँ भयो यो ज्याकेट। के हो, गएर राख्ने हो होटलमा?
झोला भयो।
त्यही त नि। ल, हामी यो पुलमा तरेका छौँ है। यस्तो छ यहाँको बजार। अब यो कागबेनीको यो चाहिँ नि दोकान होइन। यसरी गर्दै हामी अब हाम्रो गन्तव्यतिर हलतिर जाँदैछौँ। KG 3 का दिदीबहिनीहरू पहेँल पुरै भएर यो के अरे
धम्पुस पोखरी, हेलो धम्पुस पोखरी भन्नुपर्छ।
KG 3 का दिदीबहिनीहरू। ल, कागबेनी त पहेँल पुरै गरेछ अरे तिमीहरूले? हो?
फुल फुलेर
फुल फुलेर पहेँलो भयो होइन?
फुल फुलेर पहेँलो भयो।
पहेँलै। ओहो। मेरो बहिनी, कस्तो लागिरहेछ?
हेलो फुपू। कस्तो रमाइलो फुपू है।
अन्त दिन हेर्न वेदर।
वेदर नि एकदम राम्रो है फुपू।
हो।
सबै पहेँलै भएर हामी चेलीबेटी त हेर्नु फुपू।
ए, तिम्रो कोट कहाँ छोड्यो त?
मेरो कोट गुम्बातिर फालिराखेको।
ए, मैले धेपालबाट त लिएर आयो।
आयो त नि।
ए बा।
आज त एकदम रमाइलो दिन।
हो।
राम्रो दिन ल।
हाम्रो बासिन्दाहरू। ए, मेरो दाई फोटो खिच्न लाउनु भएको? ल, ल, ल।
पाएन भनेको छेउमै छ।
हो, ल। हेलो, हेलो, नमस्ते, नमस्ते। ल, तपाईँहरूको गाउँमा हामी आएर यहाँ यस्तो, नमस्ते, नमस्ते है सबैजनालाई। ल, हाम्रो यहाँको बासिन्दाहरू उहाँहरू यसरी हेर्दै हुनुहुन्छ है। हामी अब यो हलमा प्रवेश गर्दैछौँ।
कविता बहिनी सन्चै हुनुहुन्छ?
सन्चै छु दाइ। हजुर, सन्चै हुनुहुन्छ?
धेरै धेरै बधाई हजुर।
Thank you so much. ल, हामी हलभित्र प्रवेश गरिसकेका छौँ है। हल त मजाकै ठुलो रहेछ एकदमै। यसरी सबै क्रमशः बस्नु भएको छ सबैजना।
Can you hear me? अझ सुनेको छैन होला। प्लिज दाइ, मेरो आवाज क्लियर? उपाध्यक्ष डिक्की गुरुङज्यूलाई पनि आफ्नै स्थानबाट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी कोने घोताने गोने गुरुङ समाज युकेका र कोने कानिङ गुम्बाका परिकल्पना गर्नुभएका श्रीमती लिना गुरुङज्यूलाई पनि आफ्नै स्थानबाट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी हाम्रा कागबेनीका संस्थापक वडा अध्यक्ष पूर्व मुखिया श्री तेन्जन नोम गाईज्यूलाई पनि आफ्नै स्थानबाट आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी हाम्रा कोने घोताने गोने गुरुङ समाज युकेका संस्थापक अध्यक्ष तथा संरक्षक नर्जन गुरुज्यूलाई पनि आफ्नै स्थानबाट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी कोने घोताने गोने गुरुङ समाज युकेका संस्थापक संयोजक तथा प्रमुख संरक्षक र तथा कोने घोताने गोने केन्द्र लगायत युकेका सल्लाहकार पूर्व एसपी राजेन्द्र गुरुङज्यूलाई पनि म आफ्नै स्तरबाट आसन ग्रहण। त्यस्तै गरी कास्की युके कोने भोटाने घोन्डे गुरुङ समाज युकेका सल्लाहकार तथा संयोजक मेजर लक्ष्मी गुरुङज्यूलाई पनि आफ्नै स्तरबाट आसन ग्रहण गरिदिन म हार्दिक। र त्यस्तै गरी कोने भोटाने घोन्डे गुरुङ प्रमुख सल्लाहकार हरिगोविन्दज्यूलाई पनि आफ्नै स्थानबाट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी कोने उपाध्यक्ष श्री राम गुरुङज्यूलाई पनि आफ्नै स्थानबाट आसन ग्रहण र कोने भोटाने घोन्डे कास्कीका अध्यक्ष क्याप्टेन कृष्ण गुरुङज्यूलाई पनि म आफ्नै स्थानबाट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। कोने भोटाने घोन्डे गुरुङ समाज युकेका चेलीबेटी प्रमुख मैना गुरुङज्यूलाई पनि म आफ्नै स्थानबाट र कोने भोटाने घोन्डे गुरुङ समाज कार्यवाहक अध्यक्षको रूपमा आउनुभएको छ चन्द्रमान गुरुङज्यूलाई पनि आफ्नै स्थानबाट म र त्यस्तै गरी कोने भोटाने घोन्डे नेपाल केन्द्रका सल्लाहकार तथा आर्थिक संयोजक श्री चिजबहादुर गुरुङज्यूलाई पनि आफ्नै स्थानबाट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध। र त्यस्तै गरी कोने भोटाने घोन्डे गुरुङ समाज युकेका र त्यस्तै गरी कोने भोटाने घोन्डे गुरुङ समाज युकेका संस्थापक सल्लाहकार तथा तमु समाज युकेका संस्थापक अध्यक्ष चित्रबहादुर गुरुङज्यूलाई पनि आफ्नै स्थानबाट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी हामी पनि हाम्रो यस पवित्र हलभित्र उपस्थित हुनुभएका मेरा आदरणीय बाबा आमा, दाजुभाइ दिदीबहिनीहरू, स्थानीय मेरा आफन्तजनहरू, स्थानीय हाम्रा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई एकमुष्टमा आफ्नो आफ्नो स्थानबाट आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र अब हामी आसन ग्रहणको कार्यक्रम सकियो। अब म हाम्रा बाडा गाउँका वडा अध्यक्ष श्री धिगु गुरुङज्यूलाई दियो प्रज्वलन गरी हाम्रो आजको कार्यक्रम सुरुवात गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू, प्लिज हेल्प गरिदिनु होला। अध्यक्षज्यू।
ल, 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 ल। हस्, हस्।
गर्न चाहन्छु र कार्यक्रम सञ्चालक हाम्रा महासचिव इन्द्र भाइलाई म धन्यवाद भन्न चाहन्छु।
फेरि यो एउटा कागबेनीको स्याफ्रो हुँदैछ, कागबेनी गाउँको बारेमा। यो चाहिँ एउटा ठुलो भूमि, ठुलो गाउँ र नाना थरीको जात जातीय पनि समावेश भएको हुनाले यो गीत चाहिँ कागबेनी चाहिँ एउटा पवित्र धाम हुनुको साथै यहाँ विभिन्न जात जाति धर्म भएको स्थान भएको कारणले गर्दा यो गीत चाहिँ हामीले बनाएका छौँ। त्यसको लागि पनि तपाईँहरूलाई एकचोटि धैर्यसँग हेरिदिनु हुन हामी अनुरोध गर्दछौँ। धन्यवाद।
यिनीहरूबाट चाहिँ केही कुरा सिक्नुपर्छ क्या। उनीहरूले चाहिँ आफ्नै दुश्मनै भए पनि ताली बजाइदिन्छन्। गर्दा हामीले पनि त्यो चाहिँ सिक्नु पर्यो। अब यति गर्दै गर्दा है उद्घोषक महासचिवज्यूले गल्ती हुन्छ, बाटो जति नै सफा भए पनि गल्ती धुलो भएरै छाड्छ। मान्छे जति नै सफा भए पनि गल्ती भएर नै छाड्छ। गल्तीले नै पाठ सिक्ने हो। यो एउटा संस्कार हो। माफ माग्नु संस्कार हो। त्यसले गर्दाखेरि त्यो संस्कार मेरो बाबुआमाबाट नै मैले सिकेको छु। गर्दाखेरि गल्ती काहीँ भएको छ भने त्यसलाई मैले चाहिँ स्वीकारेको छु। काम गर्दै जाँदाखेरि घोडा चढ्ने मान्छे लड्छ मात्रै हेर्नुहुन्छ। कागबेनी बल्ल अहिले चिन्यौँ। एकछिन है त। छिनी घ्याल्सा, छिनी घ्याल्सा, घ्याल राजा सा ठाउँ घ्याल्सा। पछुहरूको हाम्रो पेयमा चाहिँ घ्याल्साको ठुलो भूमिका छ त्यहाँ।
सायद
हाम्रो धर्मगुरुबाट हाम्रो चेलीबेटी
उहाँ हुनुहुन्छ हाम्रो कागबेनीको गुम्बाको धर्मगुरु।
धर्मगुरु।
उहाँले चाहिँ हाम्रा अध्यक्षज्यू र चेलीबेटी प्रभुलाई खाता लगाएर स्वागत गर्दै हुनुहुन्छ। ताली बजाइदिनु होला।
प्रोग्राम सकिएको छैन, म सकिएपछि म फोन। हस्।
प्रमुख अतिथि र हाम्रा आजका कार्यक्रमका वडा अध्यक्ष, हाम्रा अध्यक्षता आसन गर्नुभएका कर्म गुरुङज्यू, यहाँहरू दुवैजनालाई म स्टेजमा धन्यवाद गर्न चाहन्छु। हाम्रा कोने भोथाने गुरुङ समाज युकेले टोकन अफ ल्याउनु भएको छ। हामी उहाँलाई हस्तान्तरण गर्न गइरहेको छु। म चाहिँ राम दाई एकछिन स्टेजमा आइदिनु होला प्लिज। र हाम्रो यो कोने भोथाने घोटे गुरुङ समाज युकेको सम्झना हो। हाम्रो प्रमुख अतिथिज्यू र आजको हाम्रो कार्यक्रममा अतिथिज्यूलाई म दुवै हाम्रा विशेष अतिथिहरूलाई चाहिँ स्क्याप लगाएर सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हाम्रो कुमार दाईले चाहिँ हाम्रा कार्यक्रमको अध्यक्षज्यूलाई गरिदिनुहोस् अनि हाम्रो चेलीबेटी प्रमुखज्यूले चाहिँ हाम्रा प्रमुख अतिथिज्यूलाई र ताली बजाइदिनु होला। र त्यस्तै गरी हामीले हाम्रो कोने भोथाने घोटे गुरुङ समाज, कोने भोथाने घोटे गुरुङ समाज स्थापना भएको 10 वर्ष पुगेको छ। र म हाम्रो यो टोकन अफ लभ हाम्रा गाउँपालिकाका प्रमुख तथा आजका कार्यक्रमका प्रमुख अतिथि डिकी गुरुङज्यूलाई म टोकन अफ लभ हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला। र त्यस्तै गरी हाम्रो कोने भोथाने घोटे गुरुङ समाज स्थापना भएको 10 वर्ष भएको थियो। हाम्रो कोने भोथाने घोटे समाज स्थापना हुँदाखेरि हामीले के के गर्यौँ त्यो 10 वर्षभित्रको दौरान भन्ने ल र आमा समूहको हुनुहुन्छ, कागबेनी आमा समूहबाट। र thank you so much हाम्रा प्रमुख अतिथिज्यू, हाम्रा आजका कार्यक्रमका अध्यक्षज्यू।
राजेन्द्र दाई, यसै गरी आदरणीय मेजर लक्ष्मी दाई, यसै गरी कास्कीदेखि पाल्नु भएको छ हाम्रो कास्की कोने परिवारको अध्यक्ष हाम्रो कृष्ण दाई, यसै गरी कास्कीदेखि पाल्नुभएका सम्पूर्ण हामी 3वटा बस र केही स्कुल हामी आएका थियौँ। सम्पूर्ण साथीहरूलाई म पनि सम्बोधन गर्न चाहेँ र यो कागबेनी परिवार सम्पूर्ण परिवारलाई पनि सम्बोधन गर्न चाहन्छु र आज
अब अहिले चाहिँ डाइनिङ हलमा सम्पूर्ण हाम्रो इष्टमित्रहरू खाना खानको लागि यहाँ लन्च रेडी भएको छ होइन। यहाँ दही खानाहरू यस्तो प्रशस्त अर्ग्यानिक खाना, अर्ग्यानिक खाना, ल खानुहोस् है अर्ग्यानिक खाना। वाउ, ल ताजा ताजा तातो तातो भात। यता हो क्यु? ओहो, क्यु त लामै रहेछ है। एहे, ल ल ल, क्यु त ए यहाँ बिचबाटै पसौँ हो।
यस कागबेनी मुक्ति क्षेत्र समाजका सम्पूर्ण आमा समूहहरू, युवा समूहहरू, मिडियाका दाजुभाइहरू, सम्पूर्ण दाजुभाइहरू, प्रशासक क्षेत्रबाट हामीलाई सहयोग गर्नुहुने आदरणीय सम्पूर्ण व्यक्तित्वहरू भन्दै सम्पूर्ण उपस्थित महिला तथा सज्जनवृन्दमा म लिना कोम्सेको साइनो अनुसार सेवाढोक हार्दिक नमस्कार स्वीकार्नुहोला। म हाम्रो पूर्व।
मेरो प्यारो भाइ इन्द्र गोतानी गुरुङज्यू, यस कार्यक्रमका सभा अध्यक्ष मेरो प्यारो भाइ कर्म ग्याचुक गुरुङज्यू, आज यस सभाका प्रमुख अतिथि बाराजुङ मुक्ति क्षेत्र गाउँपालिकाका उपाध्यक्ष प्यारो बहिनी डेकी गुरुङज्यू, पूर्व वडा अध्यक्ष तेर्जेन नामगेल गुरुङज्यू, गाउँ मुखिया तथा मिलन युवक क्लब कागबेनीका अध्यक्ष टेसी तोर्जे गुरुङज्यू, कोने गोदाने गोन्डे गुरुङ तमु समाज युकेका चेलीबेटी प्रमुख आदरणीय लिना थुबु गुरुङज्यू, कोने गोदाने गोन्डे गुरुङ तमु समाज युकेका दिँदै मेरो मेजर लक्ष्मी दाईलाई म धेरै धेरै परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। यस्तै गरेर सम्पूर्ण भेरी फाइनल्ली मैले भने मेरो आज शब्द नै छैन कि कसरी दिउँ, इन्डिभिजुअललाई नै दिउँ जस्तो लागिरहेको छ, तर त्यो चाहिँ पोसिबल छैन। तर पनि आज जति पनि यो हाम्रो कागबेनीमा उपस्थित हुनुभएका दाजुभाइ चेलीबेटी, उपस्थित हुन नसक्नुभएका तर उहाँहरूले पछाडिबाट पनि सपोर्ट गरिराख्नुभएका दाजुभाइ चेलीबेटी हाम्रो ज्वाइँ भेनाहरूमा हामी सम्पूर्ण विशेष सबैभन्दा पहिला कोने भोटाने घोन्डे गुरुङ तमु समाज युके केन्द्र कास्की र हङकङको तर्फबाट हजुरहरू सम्पूर्ण र विशेष हाम्रा कागबेनी परिवारलाई, हाम्रो कागबेनी आमा समूह परिवारलाई धेरै धेरै धन्यवाद दिँदै मैले अघि नै भने मेरो शब्दहरू छैन। हजुरहरूप्रति हामी साह्रै आभारी छौँ। अब गुम्बा बनिसकेको छ, यसलाई कसरी रन गर्ने, कसरी यसलाई सञ्चालनमा यसलाई कन्टिन्यू गर्ने भन्ने हामीले धेरै कुराहरू चाहिँ सोचिसकेका छौँ। यसको लागि जुन चेलीबेटी प्रमुखले भन्नुभएको जस्तै हाम्रै कागबेनीका दाजुभाइ तथा चेलीबेटीहरूको ठुलो।
देश विदेशबाट सहयोग गर्नुहुने दाजु।
4 को वडा कार्यालय कागबेनी मुस्ताङ सम्मान पत्र श्री राजेन्द्र गुरुङ, पूर्व प्रहरी अधिकृत, पूर्व एसपी, गण्डकी प्रदेश, पर्वत जिल्ला मोदी गाउँपालिका वार्ड नम्बर 3 देउराली देउपुर जोगीथुङ जन्मस्थल भई हाल काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 5 बुद्ध अमर चोक निवासी तपाईँ राजेन्द्र गुरुङज्यू सार्वजनिक सेवा, अनुशासन, नेतृत्व र सामाजिक उत्तरदायीको उत्कृष्ट उदाहरण प्रस्तुत गर्दै मुस्ताङ जिल्लाको ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण कागबेनी गाउँ विकास संरक्षण र सामाजिक सद्भाव साथै गाउँ।
थपडी जाओस्, अब जति ढिला भए पनि यो लास्ट।
भाउजू, मिना भाउजू, तपाईँ पनि आइदिनुहोस् प्लिज। भाउजू आउनु न हजुर, मेरो भाउजू तपाईँ बिना त दाइ चल्दै चल्दैन, आउनुहोस्। मेरो बाबु आउनु न भाउजू।
हो त नि, ए भाउजू पो रहेछ है।
ल हाम्रो भाउजू दाइ वडाध्यक्षज्यू, हाम्रो भाउजूलाई पनि लगाइदिनु होला प्लिज। हाम्रो प्रमुख अतिथि।
दिदीबहिनीहरूले आमा टोलीको लागि यहाँ अलिकति सहयोग गरेका छौँ होइन।
काकी, काकी हजुर
यहाँ स्यासी कार्यक्रम हुँदैछ, बधाई कार्यक्रम हुँदैछ है एकदम। हाम्रो दिदी बहिनीहरू अनि आफ्नो तन्ने मन्नेहरूबाट आशीर्वाद।
मेरो फोन तिमीसँग छ।
Thank you my dear दिदी। कताबाट खिच्ने, कताबाट?
यताबाट खिचे हुन्छ होला।
ए यहाँ रहेछ आएछ।
तपाईँ चाहिँ हाम्रो छोरीलाई चाहिँ धेरै साथ र सहयोग दिनुभएको छ। तपाईँको साथ र सहयोग बेगर चाहिँ हाम्रो छोरीले कहिले पनि
हो नि त,
जन्म जन्मसम्म चाहिँ यस्तै चाहिँ रमाइलो होस् र तपाईँ मेरो आमाको छोरा पनि हुनुहुन्छ।
एकदम सबैको आशीर्वाद, सबैको माया
हामी सधैँभरि तपाईँकै गुणको चाहिँ दुध पिएर म हुर्किन पाऊँ।
होस्।
हाम्रो छोरी यो पञ्चरङ्ग जसरी छ त्यसरी नै तिम्रो चाहिँ पञ्चभित्र होस्, सधैँ यस्तै ड्युटी रहने काम गर्नु पाओस्।
पहिला रातो, एउटा रातो खिच्यो होला।
जन्म जन्मसम्म चाहिँ तिम्रो गुण सधैँ अकाट्य रहेर जाओस् र
लामो छ कि यति लामो छ अनि यहाँ आशीर्वाद कार्यक्रम, बधाई कार्यक्रम हुँदैछ है। हाम्रो ज्वाइँ हाम्रो बहिनीलाई।
उताबाट अगाडि
खै कताबाट खिच्ने हो? सेकिहाल्ने? ओहो, सरी है, एकैछिन। तालिया ल है।
अवसर दिनुहुन्छ हजुरले है।
के अप्ठ्यारो भयो के हो? दाइ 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 हजुर सोध्नु न।
कोट बाक्लो छ क्या, त्यो कोट बाक्लो भएर, कोट बाक्लो छ, त्यो कोट बाक्लो भएर नभए उफ्ने कि के भन्नु।
ए ठ्याक्कै छेकियो कि हजुर ड्याम्मै।
त्यहाँ ठाउँमा बस्नु भएको बहिनी यता बहिनी बहिनी हो त्यहाँ तपाईँहरू दुईजना एकदम राम्रो यहाँ टुच्च बस्नुपर्छ एकैछिन है।
ल
लोकल आमा छ किन्नुहोस् बरु, तपाईँहरूलाई क्यामेरा खिच्नु हुन्छ क्या।
ल कविता दिदी टिकटक बनाइदिन्छु ल।
ल हामी आइपुगेर हेर्नुहोस् कहाँ हेरेको। अब फोटो खिच्छ है। दा ए भाइ के पैसा गर्दैछौ?
हजुर फुपाई, हजुर फुपाई,
बिटो बिटो ए रातै पैसाको बिटो यो दुईजनाको हो।
हजुर फुपाई। 54 भयो। 30 र 54, 30 र 54, 30 र 54, 30 र 54।
पैसाको बिटो गर्दैछ यो दुईजनाले यहाँ। ल हामी अब कार्यक्रम बल्ल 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 सक्यो। सकेर हेर न यस्तो फेरि ए ज्याकेट पछ्यौरा ए हातमा डन्डा ब्याग यति हेभी है भदिनी। फुपूको सामान सोर्दा सोर्दा मेरो भदिनी बिचरा फेरि सम्हाल्दा सम्हाल्दा ए के के हो के के हो यो क्यामराम्यान भएपछि हुने नहुने चाहिने है। ल अब हामी चाहिँ नि होटलमा जाँदैछौँ। होटलमा गएपछि हामी लुगा चेन्ज गरेर अनि फेरि हामी मुक्तिनाथतर्फ जान्छौँ। जुमसुङको ठिनी भन्ने गाउँमा आइपुगेका छौँ। किनभने यहाँ बुद्ध गुरु रिम्पोछेको गुम्बा छ। त्यहाँ गुरु रिम्पोछेको केही अस्तुहरू अनि के के छ अरे, अनि त्यही भएर हाम्रो गुरुले कर्म गुरुले हामीलाई देखाइदिनुहुन्छ भनेर हामी यहाँ आएको छौँ। अरू साथीहरू कोही उता मुक्तिनाथ गइसक्यो होइन। हामी यहाँ कति तिनवटा जिप होइन, तिनवटा स्कोर्पी, तिनवटा स्कोर्पी यहाँ आएको छौँ। गुरुहरू चाहिँ बस लिएर आउँदै हुनुहुन्छ। हामी गुरुहरूलाई पर्खेका छौँ। अब 12 बजिसक्यो, 1 बज्न 1 बजी, त्यही भएर ए हावा 12 बजे हावा सरर जुमसुङ्गे बजार भनेको गीत भने जस्तो अहिले हावा सरर भइरहेको छ। ए यहाँ भदिनीहरूसँग आएको फाइदा के हो भने यो सबै बगाइदिने, ब्यागदेखि लिएर खानेकुरादेखि लिएर सबै उसलाई नै पकाइदिएछ। म चाहिँ यी भिडियो खिच्दै हिँड्ने। ल भने घुमाउँदै आउँदैछ मेरो भदिनी, पोको पुन्तुरो बोकेर। यो ठिनी भन्ने ठाउँमा गुरु रिम्पोछेको यहाँ गुम्बा रहेछ। हामी यहाँ अब गुम्बामा भित्र प्रवेश गर्छौँ है। अब हामी गुम्बाभित्र प्रवेश गऱ्यौँ हामी है। ल दुम्बातालमा आयो होइन। अब यहाँ हाम्रो फेरि सब भक्तजनहरू परे हेर, माला गर्ने है। आफू भने भिन्दै पर्यो अलिकति, यहाँ उस मिलेन, पार्टी मिलेन, के गर्ने। मेरो पार्टी मिल्नेहरू गइसके सबै। ल हिमाल देख्न सक्नुहुन्छ है उता, एकदमै राम्रो हो। उता पनि हिमाल, यता पनि हिमाल है। ल हिमालहरू हेर्नु त, त्यहीँ नै यस्तो राम्रो हिमालहरू एकदमै राम्रो भइरहेको छ। यो गुम्बाको नाम थाहा भएन है। यो गुम्बामा दर्शन गर्न आएको हामी फेरि यस्तो ठाउँमा है।
हामी अब मुक्तिनाथ जाँदैछौँ। हिउँ परेर हेर्नुहोस् त है, हिउँ हिउँ है, एकदमै हिउँ हेर्न मन लाग्थ्यो। अब फोटो भिडियो खिच्नु इच्छा छ, खिच्ने मान्छे चाहिँ नि कोही छैन फेरि है, यस्तो छ। माला गर्ने टोलीहरू परेछ बिचरा मेरो बहिनी।
माला गर्ने टोलीहरू के अरे बिस्कुट खाँदै।
मुक्तिनाथतिरतर्फ जाँदैछौँ।
हो नि, यहाँ पोकै पाउँछ अरे कि
हिउँ हिउँ है,
ऊ भाइले भनेको होइन बाबु?
सबै पाउँछ।
यहाँ।
ल अझै छ, हामी मुक्तिनाथतर्फ जाँदैछौँ। यतिखेर 5:30 भयो, न मन्दिर बन्द भइसक्यो कि के हो के हो होइन। हो माथि घाम लागेको छ हिमालमा, सास थुनेर के को स्याहाँ कि स्याहाँ हुने यस्तो। ल ऐ तारा, तिमीहरू कहाँ बसेछ? ए अनि मन्दिर खुल यतिखेर बन्द हुन्छ। मुक्तिनाथ मन्दिर यहाँहरूलाई हार्दिक स्वागत गर्दछु भनेर हामी ल अब उकालो लाग्यौँ है मुक्तिनाथको। अब हामी ल मुक्तिनाथको यहाँ 5:30 भइसक्यो। हामी यतिखेर दर्शन गर्ने भनेर हिँडिराखेका छौँ है। अब हो हिउँ परेर छपक्कै लपक्कै छ। म चाहिँ सबभन्दा हिँड्न नसक्ने, लास्टमा यसरी हिँड्दैछु। मलाई उकालो भनेपछि साह्रै गाह्रो हुन्छ। ए चेली, ए उकालो कहाँ हिँड्न सकिन्छ र है। ल ल ल, भयो। ल मुक्तिनाथ आइपुग्यो। राउन्ड मात्रै लगाइदिएँ मैले है। ल अब मन्दिरभित्र दर्शन गर्न जान्छु। अब 6:45 भयो रातिको। हामी मुक्तिनाथ दर्शन गरेर यति राति फर्किँदैछौँ है। आरती भेट्यो होइन, अनि प्रसाद खान पायो, टोपी लाउन पायो। सो लक्की लक्की हामीहरू। ल एकछिन पर्ख त, ल यहाँ यसो हजुरहरूको अनुहार देखाइदिन पर्यो। ल ए मेरो भदिनी अनि छोरा यहाँ अँधेरोमै पऱ्यो ठ्याक्कै
ल हेलो हेलो हेलो।
ल ल सबै अँधेरो अँधेरो भएछ, तर पनि ल इन्जोय।
झन्। ए अँधेरोमै पऱ्यो ठ्याक्कै है।
तर अँधेरो ठाउँमा खिचेर रहेछ, यहाँ उज्यालोमा। ल
ल ल ल
ल ल ल, हजुर अगाडि अब फेरि
ल हामी यी मुक्तिनाथ दर्शन गरेर पनि रातिको यी 6:45 बजे हामीले
सबै ल खै खै राधा गुरुङ कहाँ ल आज चाहिँ नि हामी अब सो लकी, हामी चाहिँ नि
के के भेट्यो छोरा ल भन्न त।
टोपी ओढ्न पायो, आरती भेटाउन पायो, सबभन्दा मेन कुरा। लास्टपछि त्यहाँको प्रमुख के अरे पण्डितबाट चाहिँ नि प्रसाद ग्रहण गर्ने मौका पनि पायो।
प्रसाद ग्रहण गऱ्यौँ है।
अनि त्यो एउटा आशीर्वादको टोपी हुँदो रहेछ, त्यो पनि टोपी पनि लाउने अवसर मिल्यो।
टोपी पनि पाएँ एकदम।
ल धन्यवाद सबैलाई। ल त्यो मौका अवसर तपाईँहरूले पनि नगुमाउनु होला।
ओ एकदम हामी लक्की। ल अब हामी तल झर्दैछौँ।
गुरु रिम्पोछेको खुट्टाको दर्शन सबै दर्शन पायो।
अब कहाँ गएर बस्छ थाहा छैन,
मार्फा।
मार्फातिर गएर बस्छ होला हामी अब। ल यति नै, गुड नाइट आजको लागि। ल बाई बाई, भोलि।
भोलि भेटौँला।